जस्तो हामीले विभिन्न लाइकिराहरू लगायत विभिन्न कुराहरू लाग्यो भनेदेखि चाहिँ हामीले यस्ता जुनारहरू भयो, सागसब्जी भयो, विभिन्न कुराहरूमा यसरी चाहिँ लाइकिराहरू लाएर यस्ता सुक्ने सम्भावना भइरहेको छ भनेदेखि हामीले के औषधि प्रयोग गर्न सक्छौँ त? घरायसी रूपमा बनाएर यसलाई चाहिँ प्रयोग गर्ने खालको औषधि के हुनसक्छ त? आज त्यो विषयमा हामी जानकारी दिनका लागि अघि बढिरहेको छौँ। यसरी सुकिरहेको छ भनेदेखि चाहिँ यस्तो अवस्थामा हामीले अघिल्लोपल्ट प्रयोग गरेका थियौँ हामीले घरायसी औषधि। यसरी झाँगेलाई यसरी कुनै पनि बोटहरूमा चाहिँ सुक्नका लागि, हट्नका लागि चाहिँ हामीले प्रयोग गरेका थियौँ। अहिले फेरि यो सुन्तलाहरू भयो, सागमा यस्ता लाई लागेर चाहिँ यसरी लाई लागेर चाहिँ प्रशस्त लाई लागेर चाहिँ के भएको छ भन्दा सुकिरहेको छ भनेदेखि अब हामीले यसलाई चाहिँ के औषधि प्रयोग गर्न सक्छौँ त? हामीले घरायसी रूपमा स्याम्पूलाई प्रयोग गरेर कसरी औषधि बनाउन सक्छौँ त? अब हामी सबभन्दा पहिला त्योतर्फ जान चाहन्छौँ साथीहरू, सबै साथीहरूले देख्न सक्नुहुन्छ। यतिखेर हामीसँग हामीले गाग्रीमा पानी ल्याएका छौँ र हामीले त्यो गाग्रीको पानी सँगसँगै स्याम्पू पनि ल्याएका छौँ। यो स्याम्पू हालेर चाहिँ यस्ता जुन लागेका लाइकिराहरू, विभिन्न कुराहरू, सिमी भयो, जुनार सुन्तला भयो लगायत विभिन्न कुरामा, भ्यान्टाहरू भयो लगायत विभिन्न कुरामा लाग्ने लाईलाई चाहिँ हामीले हटाउनका लागि कति मात्रामा कसरी चाहिँ हामीले स्याम्पूको प्रयोग गरेर पनि हटाउन सक्छौँ त? यो चाहिँ हामीले घरमा विभिन्न तयारीहरू हामीले बनाउन सक्छौँ, तर त्यो तयारी बनाउनका लागि हामीसँग समय चाहियो, विभिन्न सामानहरू चाहियो। तर हामीले यो 1-2 रुपियाँमा किनेर ल्याएर पनि यसलाई तयार पारेर पनि हामीले विभिन्न ठाउँमा छर्ने ठाउँमा चाहिँ हामीले यो प्रयोग गरेर पनि हामीले अब के गर्न सक्छौँ, स्याम्पूको प्रयोगले पनि हामीले के गर्न सक्छौँ त, विभिन्न लाइकिराहरू चाहिँ हटाउनका लागि प्रयोग गर्न सक्छौँ। सबभन्दा पहिला हामी यसरी च्यात्न चाहन्छौँ साथीहरू। अब च्यातिसकेपछि यसको भाग खोल्न पर्यो है साथीहरू, यसको भाग खोल्न अरू कुनै पनि विषाक्त पदार्थहरू हाल्नु पर्दैन साथीहरू। यस्ता विषाक्त कुराहरू हाल्यो भने चाहिँ विभिन्न कुराहरू हामीले हाले, विभिन्न विषाक्त कुराहरू हाल्यो भने चाहिँ बोटहरू पनि धेरै भयो भने मर्ने सम्भावना हुन्छ, मान्छेको स्वास्थ्यमा हानि पुर्याउन सक्छ, विभिन्न कुराहरू हुनसक्छ। त्यसले गर्दा हामीले यसरी पुरै निचारेर हामीले हालिसकेका छौँ। अब यसलाई हामी चाहिँ के गर्न सक्छौँ भन्दाखेरि सबभन्दा पहिला पानीको प्रयोग, पानी कति हाल्दाखेरि अन्दाजी हामीले हाल्न सक्छौँ, 4 मानादेखि 1 पाइसम्म पानी हाल्दा हामीले यसलाई तयार पार्न सक्छौँ साथीहरू, देख्न सक्नुहुन्छ। यसरी हामीले मजाले पानी चाहिँ हाल्न सक्छौँ साथीहरू। ल, लगभग कति लिटर भयो, लगभग हामीसँग यहाँ लाइनको घेरोहरू देखिसकेको छ। हामीले यसरी हालेर चाहिँ तयार पारिएका छौँ र अब हामी यसलाई चाहिँ अब बिर्को लगाएर प्रशस्त मात्रामा छर्कन चाहन्छौँ र यसले पनि राम्रोसँग समाधानको लागि चाहिँ ठुलो भूमिका चाहिँ खेल्छ साथीहरू। हामीले पानी यसरी पनि हामीले तयार चाहिँ पारेर हामीले तयार पार्न सक्छौँ र अब यसलाई हामी ठ्याक्कै बिर्को लाउन चाहन्छौँ। यसरी हामीले लगभग यसको अन्दाजी लिटर चाहिँ हामी देखाउन चाहन्छौँ साथीहरू। यहाँ लगभग यतातिर यहाँ अन्दाजी आइसकेको छ, लगभग लगभग एक पाखीको हाराहारी भइसकेको छ। अब यसलाई हामी बिर्को लाउन चाहन्छौँ र बिर्को लाएर हामी यसलाई तयारी अवस्थामा पारिसकेका छौँ। अब यसलाई हामी बोकेर चाहिँ विभिन्न ठाउँमा छर्न लाने ठाउँमा चाहिँ हामी चाहिँ लान्छौँ र त्यसपछि चाहिँ हामीले यसलाई कसरी छर्ने, कहाँ छर्ने, के गर्ने भन्ने कुराहरू पनि हामी देखाउन, सब साथीहरूलाई देखाउन चाहन्छौँ। यसरी तयार भइसकेको पानीलाई चाहिँ हामी पुरै सबै भागको चाहिँ हामीले माथिको भागमा पनि जोइन्ट गर्नुपर्ने हुनसक्छ। त्यो भाग हामीले जोइन्ट गरेर चाहिँ यसलाई चाहिँ हामी फेरि तयारी पार्न सक्छौँ। यसरी हामीले तयार पारिसकेका छौँ। अब हामीले यो यसरी पनि थिचेर पनि यसरी यसको भागलाई साइडलाई थिचेर पनि हामीले यसरी तयार पार्न सक्छौँ र त्यो सँगसँगै हामीले अन्य ढङ्गबाट पनि तयार पार्न सक्छौँ। यसलाई हामीले यसरी तयार पारेका छौँ। यसको साइड थोरै मिलाउनु पर्ने हुनसक्छ, कतापट्टि साइड चाहिँ तपाईँलाई मिल्ने आधारमा हामीले तयार पारिसकेका छौँ। अब हामी बिरुवामा छेप्नका लागि हामी कसरी छेप्न सक्छौँ त भन्दाखेरि यसरी हामीले पानीले चाहिँ सर यसरी बिरुवा चाहिँ हामीले छेप्न सक्छौँ साथीहरू। यसरी विभिन्न बिरुवाहरूमा हामीले यसरी छेपेर चाहिँ यसरी चाहिँ हामीले प्रयोगमा ल्याउन सक्छौँ साथीहरू। त्यो भएको कारणले हामीले आज जुन बिरुवाहरू लगायत विभिन्न कुराहरू, सागहरू लगायतका विभिन्न कुराहरूमा हामीले छेपेर त्यसलाई चाहिँ प्रयोगमा ल्याउनका लागि हामीले यो विधि अपनाएका छौँ। यो विधिबाट पनि विभिन्न ढुसीहरू, विभिन्न किराहरू लगायतका कुराहरू पनि हामीले यसरी फ्याँक्न सक्छौँ। त्यो भएको कारणले गर्दा हामीले आज यो विधिलाई पनि एकदम उपयुक्त खालको विधिका रूपमा लिएर हामीले आज प्रयोग गरेका छौँ। तपाईँले पनि यसरी प्रयोग गर्न सक्नुहुन्छ साथीहरू। यसरी प्रयोगमा ल्याएर चाहिँ यसरी सेप्न सक्नुहुन्छ र त्यो सक्नुहुन्छ। तर सँगसँगै हामी तपाईँले विभिन्न यसलाई चाहिँ हामीले समय अनुकूल विभिन्न सागहरू भयो, विभिन्न तरकारी बालीहरू भयो, यस्ता विभिन्न कुराहरू छन् तपाईँसँग, जे रकम सिमी भ्यान्टा जे जे कुराहरू छन् यस्तामा तपाईँलाई जुन लाइकिरा लागेर चाहिँ अलिकति समस्या पारिरहेको छ, समस्यामा चाहिँ अलिकति गुज्रिरहनु भएको छ भनेदेखि तपाईँले अवश्य पनि यसरी पनि स्याम्पूको सही प्रयोग गरेर पनि हामीले लाइकिराहरू धपाउन सक्छौँ। अब हामीले कसरी छर्न सक्छौँ त भन्ने कुराहरू हुनसक्छ। हामीले चाहिँ यसरी हामीले यहाँ पम्प दिने हुनसक्छ, कोही कोही जे हुनसक्छ, जे भए पनि आफ्नो ठाउँमा तयार भइसकेपछि त हामीले दिन सक्ने भयौँ। त्यसरी यसरी विभिन्न सागहरूमा हामीले यसरी मजाले छर्किन सक्ने भयौँ र विभिन्न कुराहरूलाई यसले चाहिँ लाइकिरा हटाउनका लागि पनि ठुलोभन्दा ठुलो भूमिका खेल्न सक्छ। त्यो कारणले गर्दा तपाईँ हामीले पनि यदि विभिन्न ठाउँमा विभिन्न तरकारी बालीहरू भयो, खोर्सानीहरू भयो, जुना सुन्तला भयो लगायतका विभिन्न कुराहरूमा यसरी चाहिँ किरा लागिरहेको छ, विभिन्न कुराहरूबाट चाहिँ तपाईँले दुःख पाइरहनु भएको छ भनेदेखि चाहिँ हामीले जुन स्याम्पूको माध्यमबाट पनि त्यसमा कति हाल्ने भन्ने कुराहरू त आफ्नो अन्दाजले हाल्न सकिन्छ, यति नै भन्ने कुराहरू त रहेन। तर त्यसलाई चाहिँ हामीले सही तरिकाले चाहिँ प्रयोग गरेर पनि हामीले चाहिँ विभिन्न किराहरू, लाई किरा जस्तो ढुसीहरू भयो पनि यसबाट पनि हटाउन सकिन्छ। र घरायसी रूपमा हामीले लसुनहरू, गौतहरू लगायत विभिन्न कुराहरू बनाएर पनि हामीले त्योबाट पनि प्रयोग गर्न सक्छौँ। तर त्योभन्दा पनि अलिकति सजिलो, छिटो र हामीलाई छिटो थरी तरिकाबाट चाहिँ हामीले यसबाट चाहिँ प्रयोग गरेर हामीले केही पनि लसुन तयार पार्नु परेन, टिमुर तयार पार्नु परेन, सिधै यसबाट पनि हामीले प्रयोग गरेर चाहिँ हामीले ल्याउन सक्यौँ। आज हामीले चाहिँ विभिन्न ठाउँको विभिन्न एरियामा चाहिँ हामीले यसरी छर्किएर चाहिँ यसलाई चाहिँ प्रयोगमा ल्याइसकेका छौँ साथीहरू। यसरी देख्न सक्नुहुन्छ। ल हेर्नु है, यसरी मजाले छर्किन्छ सागमा। ल यसरी हामीले छर्किएर चाहिँ चारैतिर छर्किएर चाहिँ हामीले यसलाई के भन्छ प्रयोगमा चाहिँ मजाले ल्याउन सक्छौँ साथीहरू। अब तपाईँले पनि आजैबाट यो विधि प्रयोग गर्नुहोस् र तपाईँको सागहरू लाई लागेर हैरान भइरहेको छ, विभिन्न किराहरूले खाइरहेको छ भनेदेखि तपाईँले पनि यसरी नै प्रयोगमा ल्याएर चाहिँ आजैबाट प्रयोगमा ल्याएर चाहिँ साथीहरू काम गर्न सक्नुहुन्छ भन्न चाहन्छु। र अब अन्त्यमा हामीले धेरै कुरा भन्नुभन्दा पनि गर्नु सबभन्दा ठुलो कुरो हो। त्यसैले गर्दा तपाईँले पनि आजैबाट प्रयोगमा ल्याएर चाहिँ यसलाई चाहिँ यसरी हामीले मजाले छर्किन सक्छौँ साथीहरू। हामीले अहिले यसबाट चुहिरहेको छ, यस्तो पनि हुनसक्छ नि त, काहीँ काहीँ त चुहिन पनि सक्छ। र यसमा चाहिँ हामीले टाइट नभएको कारणले हल्का हल्का चुहेर चाहिँ यसरी चाहिँ सिद्धिरहेको छ। ल आज हामीले यो एरियामा हामीले छरेर राखिसकेका छौँ। अब हामी केही जुनारहरूमा पनि छर्न देखाउन चाहन्छौँ र त्यसपछि चाहिँ हामीले तपाईँले पनि आजबाट प्रयोग गर्नु। हाम्रो खासै लाई त कमै थियो, तर लाई नहुँदा पनि हामीले प्रयोग गरेका छौँ र तपाईँले पनि प्रयोग गर्न सक्नुहुन्छ भन्ने कुरा हामीले भिडियो मार्फत जानकारी। ल यसरी हामीले छर्किन सक्छौँ साथीहरू है। यसरी मजाले हाँगा बिरुवाहरूमा पनि यसरी मजाले छर्किएर चाहिँ हामीले प्रयोगमा ल्याउन सक्छौँ। हामीले यसरी बिरुवाहरू जहाँ बिग्रिरहेको छ, अलिकति खराब भइरहेको छ, यस्ता खालका बिरुवाहरूमा चाहिँ हामीले विशेष रूपमा चाहिँ यसलाई चाहिँ प्रयोग गर्न सक्छौँ। अर्को घरायसीको भन्दा पनि यो चाहिँ अलिकति सजिलो रूपमा भएकोले हामीले यो विधि पनि अपनाएर देखाएका छौँ। ल त्यो थोरै मात्रामा सेप्ता हुन्छ, यसलाई धेरै पनि आवश्यक पर्दैन। यसरी तपाईँलाई यो विधि कस्तो लाग्यो? असाध्यै पनि राम्रो लाग्यो होला भन्न चाहन्छु। र किनभने यसरी विभिन्न कुराहरूमा खेर जाने कुराहरूलाई चाहिँ हामीले सदुपयोगमा ल्याउनका लागि चाहिँ र हामीलाई क्षति भएका कुराहरूलाई पनि अलि संरक्षण गर्नका लागि यो विधि पनि ठुलो अलिकति भूमिका खेल्ने कारणले गर्दा आज हामी यो विषयमा तपाईँहरूमा भिडियोहरू प्रस्तुत गऱ्यौँ। विभिन्न भिडियोहरू हामीले प्रस्तुत गरिरहेका छौँ। तपाईँलाई असाध्यै पनि राम्रो लागेको हुनसक्छ। आजको हामीले स्याम्पूको विधिबाट जुन लाइकिराहरू हटाउन लागि साग होस्, विभिन्न जुनार सुन्तलाका बोटमाहरू हुन्, अन्य विभिन्न कुराहरूमा हुन्, जेसुकैमा पनि हामीले यो विधिबाट पनि हटाउन सक्छौँ भन्दै यो भिडियोबाट हामी बिदा हुन चाहन्छौँ। तपाईँले अन्तिम समय र साथ दिनुभयो, सम्पूर्णलाई विशेष धन्यवादसहित हामी बिदा हुन चाहन्छौँ। हस्त नमस्ते।